साथीहरू, गुड मर्निङ। म चाहिँ अहिले नानीहरू स्कुल बसमा पुऱ्याउन जाँदैछु स्कुल जानको लागि। यस्तो छ, जाडो त छैन, धुम्म धुम्म भएको छ, जाडो चाहिँ छैन त्यस्तो साह्रो। नानीहरू चाहिँ गइरहेछ, स्कुल बसमा पुऱ्याइदिएर आउँछु। यस्तो छ, चराचुरुङ्गी कराइरहेछ, हरियाली छ। अहिले चाहिँ बिहानको 8:28 भयो बिहानको। बस चाहिँ म चाहिँ अहिले नानीहरूलाई स्कुल बससम्म पुर्याइदिनको लागि चाहिँ गइरहेको छु। यता चाहिँ यस्तो छ। अहिले चाहिँ म गइरहेको छु। साथीहरू हेरिदिनु होला मेरो भिडियो, माया गरिदिनु होला, मन पराइदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। बस पनि आइपुगेको अवस्था भयो, बस पनि आइपुग्यो। नानीहरू कुद्दै गइरहेछ, ट्याक्क आइपुग्यो बस पनि। यस्तो छ, त्यस्तो चिसो त छैन, हेर्दा चाहिँ चिसो चिसो देखिन्छ तर चिसो छैन। यस्तो छ, यता चाहिँ जङ्गल। यस्तो छ। बस पनि गयो, नानीहरूलाई स्कुल पठाएर बस पनि गइसक्यो। अब म चाहिँ घरतिर जान्छु। अब नानीहरू चाहिँ एकैचोटि 4 बजी मात्रै आउँछ बिहान गएर। बिहान 8:37मा, कोही बेला 36मा बस आउँछ बिहान स्कुलको। अनि बेलुका चाहिँ उनीहरू 4 बजीतिर आइपुग्छ घरमा। यस्तो छ यता चाहिँ। अब अहिले चाहिँ म घर जाँदैछु। यता चाहिँ पुरा जङ्गल छ यस्तो, तर अब अलिक दिनमा चाहिँ यो हरियाली हुन्छ पुरा। अहिले चाहिँ रुखहरू पाउलाइरहेको छ यहाँ, हरियाली अलिअलि हुँदैछ। यस्तो छ यता चाहिँ। यता माथि पनि घर छ, घर देखिरहेछ यहाँबाट। अलिकति मात्रै छ जङ्गल, यहाँबाट पनि घर देखिन्छ। यस्तो छ, यता चाहिँ यस्तो छ।
यहाँ चाहिँ पहिले स्विमिङ पुल थियो रहेछ। अनि अहिले चाहिँ यहाँ स्विमिङ पुल छैन, बन्द गरेको रहेछ, यहाँ पुरेको रहेछ। यो चाहिँ त्यसकै घर हो, लुगाहरू फेर्ने, कपडा फेर्ने ठाउँ। अनि यहाँ चाहिँ स्विमिङ पुल थियो, यहाँ चाहिँ हटाएको रहेछ अहिले स्विमिङ पुल। यस्तो छ यता। म उता अगाडिबाट जाने ठाउँ छ खासै, नानीहरूलाई स्कुल बस पुऱ्याउँदाखेरि उता अगाडिबाट, तर म चाहिँ जाँदिनँ किनभने यहाँबाट सिधै पर्छ, सर्टकट बाटो पर्छ यहाँबाट चाहिँ, अनि सिधै पर्छ। अनि त्यही भएर यतैबाट जान्छु, सजिलो हुन्छ। उताबाट चाहिँ धेरै घुम्नुपर्छ, अनि त्यही भएर चाहिँ उताबाट चाहिँ नगएको। यहाँबाट चाहिँ सर्टकट बाटो हुन्छ, सिधै जाँदाखेरि ठ्याक्क पुग्छ। अनि त्यही भएर चाहिँ म यहाँ यही बाटो जान्छु। यहाँबाट सिधै गयो भने ठक्क पुग्छ। यहाँनिर मसिनो फुल फुलिरहेछ है, यस्तो। मेरो घर पनि आइपुग्यो। अहिले चाहिँ घर आइपुगेको अवस्था भयो। सबै जङ्गलले भरेको छ, घेरेको छ, वरिपरि जङ्गल छ। यस्तो छ हरियाली, चराचुरुङ्गीहरू कराइरहेछ। अलिक दिनमा अब यो रुख पाउलेर चाहिँ हरियो भएपछि चाहिँ झन् राम्रो देखिन्छ। अनि यहाँ चाहिँ मैले गमलाहरू राखेको छु, डल्ले खोर्सानी रोप्नको लागि ल्याएर राखेको। यहाँ पोहोर पनि मजाले फलाएको थिएँ यहाँनिर, अहिले चाहिँ यस्तो भइरहेछ। अब अर्को महिनादेखि चाहिँ म रोप्छु डल्ले खोर्सानी। यहाँनिर अझै छ यहाँ डल्ले खोर्सानीको उयो हाँगा, पोहोर फलाएको मैले। अनि यता चाहिँ बिँ फलाएको थिएँ। अब चाहिँ म घर जान्छु, घर आइपुगेँ म चाहिँ। अब यहाँ यता चाहिँ माथिल्लो तला हो, उता माथि जाने, अनि हाम्रो चाहिँ यता मुनि पर्छ है त। हजुरहरूलाई राम्रो लाग्यो, मेरो भिडियो राम्रो लाग्यो हजुरहरूलाई भने सब्सक्राइब गरिदिनु होला है त, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Okay, bye, see you. अब म अर्को भिडियोमा हजुरहरूलाई राम्रो भिडियो बनाएर फेरि अर्को भिडियो हाल्नेछु। अहिले चाहिँ बाई भन्न चाहन्छु। Thank you for watching.